भवन्तु, झुक्किएर पनि यी तीन समयमा नसुत्नुस्। सडकमा हामी हिँड्दा ट्राफिक नियमको पालना गर्नुपर्छ। रातो बत्तीमा रोकिनुपर्छ र हरियो बत्तीमा मात्र हामीले बाटो काट्नुपर्छ, नत्र ट्राफिक कारबाहीमा परिन्छ या त दुर्घटनामा परिन्छ। सवारी साधन चलाउँदा पनि यो नियम लागू हुन्छ भने जस्तै प्रकृतिको पनि आफ्नै नियम छ। त्यो नियमलाई जबरजस्त रूपमा जसले पालना गर्छ त्यसलाई प्रकृतिले आफ्नो काखमा लामो समयसम्म राखिरहन्छ। प्रकृतिले आफ्नो काखमा लामो समयसम्म त्यो मान्छेलाई लिन्छ र जसले नियमको अवहेलना गर्छ ऊ कारबाहीमा पर्छ। सुत्ने, उठ्ने, खाने हरेक चिजमा प्रकृतिको रुल अफ ल छ। प्रकृतिको यो ललाई हामीले पालना गर्नु भनेको यो प्रकृतिसँग हाम्रो चोला, मानव चोला धेरै समयसम्म रहनु हो भन्ने कुरा बिर्सनु भएन हामीले। कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर काम गर्ने भन्ने नियमको पालना गर्न जरुरी छ भन्ने कुरा सबभन्दा पहिला हामीले ख्याल गर्नु पर्यो, जानिराख्नु पर्यो। आजभोलिको मान्छे चाहिँ आफ्नो अनुकूलताका हिसाबमा चल्ने, अब आफ्नो अनुकूलतालाई मात्रै प्रायोरिटी दिने आजभोलिको मान्छेको चलन छ। तर प्रकृतिको नियमलाई नमिच्नु सबभन्दा पहिलो कुरा त। विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि यो प्रकृतिको नियमलाई मिच्नु भनेको आफ्नो आयु, आफ्नो उमेर क्षीण गर्नु है। यो तपाईँ मान्नुहोस् नमान्नुहोस्, यो म 100% तपाईँ ठोकुवाका साथ भन्छु, तपाईँले प्रकृतिको नियमलाई मिच्नुभयो भने प्रकृतिले तपाईँलाई धेरै समय यहाँ बाँच्न दिँदैन। उसले के गर्छ? आफ्नो वशमा राख्छ, आफ्नो काबुमा ल्याउँछ। तपाईँ मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको कुरा हो, तर यो ध्रुव सत्य कुरा हो। प्रकृतिले धेरै कुरालाई आधार मानेर अथवा प्रकृतिकै धेरै कुरालाई समेत आधार मानेर हाम्रो धर्मशास्त्रले पनि धेरै कुराको नीति र नियम बनाएको छ। खान, काम गर्न, जस्तै सुत्नुभन्दा अगाडि पनि हामी जहिल्यै विचार पुर्याउनुपर्छ। गलत समयमा सुत्दा हाम्रो स्वास्थ्यलाई ठुलो बेफाइदा पुग्नुका साथै हानि हुने कुराहरू शास्त्रमा लेखिएको छ है। त्यसैले आज यो भिडियोमा सुत्न नहुने तीन समयको चर्चा गर्दैछु। यो तीन समयमा तपाईँ भुलेर पनि नसुत्नुहोस्। तपाईँ यो तीन समयमा चाहे तपाईँ जुनसुकै धर्म मान्नुहोस्, चाहे धर्म नमान्नुहोस्, आस्तिक नास्तिक तपाईँ जो हुनुहुन्छ, यो हरेक धर्म, हरेक सम्प्रदाय, हरेक जात, हरेक वर्ग, हरेक क्षेत्र, हरेक तह, हरेक तबकामा लागू हुनुपर्छ भन्ने मान्यताका साथ मैले तपाईँलाई यो कुरा अनुरोध गर्दैछु। यो तीन समयमा सुत्न हुँदै हुँदैन। नम्बर 1, घाम झुल्किएपछि सुत्न हुँदैन। घाम झुल्किएपछि पनि सुतिरहने व्यक्तिसँग धनकी देवी लक्ष्मी रिसाउँछिन् भनेर शास्त्रमा भनेको छ। पहिलो कुरा त यसरी सुत्ने व्यक्तिहरू जति पैसा भए पनि, जति नै पैसा कमाए पनि सन्तुष्ट रहन सक्दैन। मानसिक तनाव जीवनमा आइरहन्छ भनिएको छ शास्त्रमा। भने अब यसले वैज्ञानिक हिसाबले यसलाई व्याख्या गर्ने हो भने स्वास्थ्यमा असाध्यै ठुलो प्रतिकूलता ल्याउँछ। घाम झुल्किरहने व्यक्तिको शरीरमा रोग असाध्यै धेरै लाग्छ। यो घाम झुल्किरहने मान्छेको शरीरमा रोगले छिटो आक्रमण गर्छ। त्यसैले घाम झुल्किनु अगाडि नै उठ्नुपर्छ र घाम झुल्किसकेपछि कहिले पनि नसुत्नुहोस्। अब कस्तो अवस्थामा माफी हुन सक्छ? तपाईँ यदि बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, तपाईँ बालबच्चा हुनुहुन्छ भने त्यो अवस्थामा यी कुराहरू लागू नहुन सक्छन्, तर अरू समयमा तपाईँले घाम झुल्केपछि सुत्न हुँदैन। नम्बर 1। अब नम्बर 2, मध्याह्नको समयमा सुत्नु हुँदैन। मध्याह्न भनेको दिउँसो, कहिल्यै पनि नसुत्नुहोस् मध्याह्नको समयमा पनि। स्वास्थ्य विज्ञानका आधारमा चर्चा गर्ने हो भने पनि मध्याह्नको समयमा सुत्ने मानिसको पेट ठुलो र हात खुट्टा सानो खालको यस्तो खालको शरीर हुन्छ। भुँडी बढ्ने समस्या बढ्छ मध्याह्नको समयमा सुत्दाखेरि। शास्त्र अनुसार पनि मध्याह्नको समयमा विशेष गरी खाना खाइसकेपछि सुत्ने मान्छे रोगी हुन्छ भनेर भनिएको छ। यस्ता मानिसको जीवनमा रोगले कहिल्यै पनि छोड्दैन भनिन्छ। तसर्थ मध्याह्न दिउँसोको समयमा नसुत्नुहोला। एउटा कुरा, यदि तपाईँ बिरामी हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ भने यसमा चाहिँ छुट छ भनेर पनि शास्त्रमा भनिएको छ। किनकि यो रोगले आक्रमण गरिएको रोगी शरीर, बालबच्चा नसक्ने अवस्थामा त प्रकृतिले पनि, ईश्वरले पनि माफ दिनुहुन्छ। तर तपाईँले यी दुई समय मैले अगाडि भने, घाम झुल्किसकेपछि र दिउँसोको समयमा तपाईँ सुत्न हुँदैन। अब नम्बर 3। नम्बर 3 र अति महत्त्वपूर्ण कुरा, घाम अस्ताउने बेलामा पनि कहिले नसुत्नुहोस्। घाम अस्ताउने बेलाको समय भनेको पूजा अर्चना गर्ने समय हो, मन्दिरमा दियो बाल्ने समय हो, पूजा पाठ गर्ने समय हो, घरमा सकारात्मक ऊर्जा सञ्चार होस् भन्नका लागि विशेष पहल गर्ने समय हो, घरका प्रत्येक कोठामा घरमा बत्ती बाल्ने समय हो, तुलसीको मोठमा दियो बाल्ने समय हो। यस्तो समयमा सुत्नुभयो भने के होला? अवश्यमेव अशुभ हुन्छ। निसन्देह यो अशुभ हुन्छ कि तपाईँ घाम अस्ताउने बेलामा सन्ध्याकालमा सुत्नु पनि। बिना कारण यो समयमा सुत्ने मानिस भनेको स्वास्थ्यका कारणले नसक्ने अवस्था बाहेक अरू समयमा बिना कारण यो समयमा सुत्ने मानिसले जीवनमा कहिल्यै पनि सफलता पाउन सक्दैन भनेर भनिएको छ। यदि तपाईँ उठेर बस्न नसक्ने अवस्थाको बिरामी हुनुहुन्छ भने यो अलग कुरा भयो, नत्र यो समयमा नुहाउने र खाने अनि सुत्ने काम गर्न हुँदैन। यी तीन समयमा तपाईँले जहिले पनि ख्याल गर्नुहोस्। मैले सधैँ तपाईँलाई भिडियोमा भन्ने गरेको छु नि, बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने गर्नुहोस्। ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, नित्य योग ध्यान प्राणायाम गर्नुहोस्। मैले त्यत्तिकै भनिरहेको छैन, चाहे तपाईँ धर्म मान्नुहोस् चाहे नमान्नुहोस्, तर यी चिजहरूलाई फलो गर्नुहोस्। तपाईँको स्वास्थ्यका हिसाबले पनि तपाईँलाई एकदमै राम्रो हुन्छ। घाम झुल्किएपछि सुत्नु भनेको हाम्रा लागि असाध्यै शरीरमा रोगका कीटाणुहरू, अब यो व्यवहारमा लागू गरेर हेर्ने हो भने घाम झुल्किएपछिसम्म सुत्नुभयो, तपाईँ 7:30 8 बजीसम्म सुत्नुभयो, तपाईँलाई 9:30 बजे 9 बजे अफिस पुग्नु छ। एक घन्टाको बिचमा तपाईँ कति बेला उठ्नुहुन्छ, उठिसकेपछि तपाईँ योग ध्यान प्राणायाम कति बेला गर्नुहुन्छ, नुहाइ धुवाइ कति बेला गर्नुहुन्छ, तयार कति रहनुहुन्छ, उठ्दा उठ्दै खान तपाईँलाई मन लाग्छ कि लाग्दैन, अब कति खानुहुन्छ, कति तयारी गर्नुहुन्छ, अनि कति बेला अफिस पुग्नुहुन्छ। बाटोमा तपाईँ हतारमा हुनुहुन्छ, हतार मनोवृत्ति लिएर हिँड्दाखेरि बाटोमा एक्सिडेन्ट हुन सक्छ। व्यवहारका हिसाबले हेर्दाखेरि पनि हामीलाई कति असजिला अवस्थाहरू आउँछन्। दिउँसोको समयमा खाएर भाते भुँडी लिएर अब यसो जता सोफातिर ढलेको, कुर्सी बेन्चतिर जता ढलेको उतै निदाउन थाल्नुभयो भने तपाईँलाई पेट लाग्ने समस्या मात्र होइन, रोगले पनि तपाईँलाई आक्रमण गर्छ। किनकि जुन समयमा काम गर्ने प्रकृतिले बनाएको नियम, यो समयमा खाने, यो समयमा सुत्ने, यो समयमा उठ्ने भनेर बनाएको प्रकृतिको नियमलाई कहिले पनि नमेच्नुहोस्। अब घाम अस्ताउने बेलाको त कुरा गर्दै साध्यै छैन। घरमा देवी देवतालाई प्रवेश गराउने समयमा तपाईँ नै निदाउनु भयो भने, तपाईँ नै घुर्न थाल्नुभयो भने त अब के हो, त्योभन्दा अशुभ के हुन सक्छ? त्यसैले मेरो समादरणीय मित्र, यी कुरालाई अब व्यवहारता प्रयोग गरेर हेर्न जरुरी छ, ताकि तपाईँको दैनिकी मात्र होइन, तपाईँको जीवन लामो बन्छ। बाँचुन्जेल सही तरिकाले प्रकृतिको नियमलाई फलो गरेर अगाडि बढ्नुहोस्, ताकि धेरै समय प्रकृतिको काखमा लुटपुटिन पाइयोस्। जय होस्।